Star Digital, entertaining the nation.
Himalaya Television HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
अब हर घरमा मिठो बास्ना छाउँछ।
Divya Cooking Oil.
Co-sponsor
जेन्सा कार्पेट, हाम्रो नि राम्रो।
जेन्सा कार्पेट।
लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Fit हुँदैमा हिट हुँदैन। Honda original spare parts, किनकि ओरिजिनल भने ओरिजिनल हो।
उच्च गुणस्तरीय स्वस्थकर शक्ति पेलेट दाना, पूर्ण छ, दिन्छ पूर्णता। सुरक्षा घरको,
साथ जीवनभरको।
जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोले। नियो, quality living.
Marketed by AdPad, ANS Group of Companies.
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
यो मास्क लाउने, साबुन पानीले हात धुने, सेनिटाइजर लाउने भन्ने त छँदैछ, तर कोरोनाबाट बच्ने एकमात्र उपाय भनेको खोपै रहेछ।
वडाले त स्कुलमा खोप लाउने कुरो गर्दैछ रे, तर खोइ कहिलेबाट हो?
कति हो साहुजी?
15 रुपियाँ।
ए होइ, ए होइ, यो कोरोना आएर पनि कायदै भएको छ। हाच्छिउँ गर्दैकै भरमा फ्रीमा चिया खान पाइहाल्छ। के त भन्दाखेरि आखिरमा हो नि त, एक हाच्छिउँ गरिदिएपछि भागाभाग भइहाल्छ। ए होइ, ए होइ, जिते भा हन कता?
यसो पसलसम्म हिँडेको, कपडा धुने साबुन सिद्धिएर मरेछ नि त।
ए लु, त्यसो भए यसो गर्ने, किराना पसलमा जाने, साबुन माग्ने अनि हाच्छिउँ गरिदिने। पसले टाप कसिहाल्छ, भागा रे भाग, साबुन टिप्ने, बाटो लागिहाल्ने। अहिले त मेरो धन्दै त्यही, किराना पसल, चिया पसल, हाच्छिउँ हानिदिने, बाटो लाग्ने।
ए हो, हाच्छिउँ नै पो हानिदिने, ठिकै छ नि त। एक डल्लो लुगा धुने साबुन पाऊँ त साहुजी?
हस्, लिनुहोस्।
छ्यु।
कोरोना जिउ दुख्ने, ज्वरो आउने, सास फेर्न गाह्रो हुने भइरहेछ। 100% कोरोनै हो नि।
मलाई पनि 2 दिन जति भयो कोरोना पोजिटिभ देखाएको। म त बाफ लिँदै तातो पानी खाँदै पसल खोलिरहेको छु, यस्तै छ। यसलाई पनि त्यही खुबीको बाबुले सिकाएर पठाएको होला। यसको हात छेउ काहीँ नभएको फर्टाहरू।
ए होइ ए होइ, हन अघि चिया पसलमा ओडाले खोप लाउँदैछ भनेर त भन्दै थिए, के त भन्दाखेरि आखिरमा हो नि त खोप लाउन सुरु गरि नै पो सकेछ नि त। ए खोप लाउन सुरु गरे हो?
हजुर हो।
त्यसो भए म पनि लगाइदिउँ न त।
तपाईँलाई लाउनु मिल्दैन।
ए होइ ए होइ, हन किन नमिल्नु? यो खोप त जसले सक्छ त्यसले लाउने रहेछ, अब यसलाई त्यसलाई भन्ने रोइन रहेछ। के त भन्दाखेरि आखिरमा हो नि त। अब म आइपुगेको बेला लगाइहाल्नु पर्यो। ल म त लाइनमा बसेँ है। ल,
आज महिलाहरूको लागि मात्र खोपको कार्यक्रम छ, तपाईँले लाउनु मिल्दैन।
कोरोनाबाट बच्ने एकमात्र उपाय भनेको खोप नै हो भनेर भनिरहेछन्। अब यो धान कुट्ने काम छोडेर भए पनि खोप त जसरी भए पनि लाउनुपर्छ, लाएपछि लाखको लाई हुन्छ।
मेरा घरमा को हुने? अनुहार बाउसँग मिल्छ। ए फुपू रहेछिन्। फुपू नमस्कार।
ए होइ ए होइ, हन के को फुपू? के त भन्दाखेरि आखिरमा हो नि त, म तेरो बाउ।
के सर हो बाउ तिमी चाहिँ अनि? जसलो मोसनमा भन्नुपर्दा यो हुलियामा चाहिँ किन त अनि? कि आमा छैनन् भनेर यसो बाउको पनि आमाको पनि माया दर्शाइदिउँ भनेर।
तँ बानलाई बाउको पनि आमाको पनि माया त के खान दर्शाउँथ्यो र? के त भन्दाखेरि आखिरमा हो नि, मेरो सिङ्गल माया नै तँलाई बढी भइरहेछ। कुरा यस्तो हो के गगे, तँलाई स्कुलमा कोरोनाको खोप लगाइरहेछन्, मलाई पनि लगाइदियो न भनेको त मिल्दैन, महिलालाई मात्र हो भनेर भने। जसरी पनि कोरोनाको खोप नलाई छाड्दिनँ भनेर महिला बनेको। अब तैँले पनि खोप लाउनुपर्छ। अब बाउ छोराले नै खोप लाएपछि ढुक्क पनि हुन्छ। ल तँ पनि महिला बनिहाल त।
ए म लाउँदिनँ अहिले, पछि लाउँला नि।
यी लाइस पछि सरकारले खोप ल्याउन सकेका छैन, यी यस्तै ककसले दिएको खोप आउने हो। यस्ता बेलामा खोप लाउन सकेन भने पछि त के हो के हो। त्यसैले मैले भनेको मान, खुर्कन महिला बनिहाल। खोप त जसरी भए पनि लाउने हो लाउने हो, लाएपछि लाएको लाई हुन्छ। हेर त, यति भएपछि अब खोप लाइएन त। तँ बान खालि आइडिया आइडिया मात्र भन्छस्, मेरा अगाडि त तँ केही पनि होइनस्। हेर त मेरो आइडिया।
तपाईँको नाम?
रुका देवी।
नागरिकता लिएर आउनु भएको छ?
नागरिकता चाहिँ हामी आमा छोरीले बिर्सेछौँ, रुका देवी नै हो, हामी आमा छोरी।
ए ल ल, त्यो कपडा तल गर्नुहोस् त। तपाईँको नाम?
छलकुमारी।
उमेर कति भयो?
40।
ए ल, त्यो तल सार्नुहोस् त।
नानी, अब यो खोप लगाएपछि त हामी कोरोनाबाट बाँच्छौँ नि होइन?
अहिले तपाईँहरूले लगाउनु भएको त 3 महिने सङ्गिनी सुई हो। 3 महिने सङ्गिनी सुई लगाएर कसरी कोरोनाबाट बाँचिन्छ त दिदी?
हावा न चावामा लगेर सङ्गिनी सुई लायो होइन त। बुझ्नु सुझ्नु केही छैन। बाउ पनि मेरो त कस्तो चाहिँ उभिन्डो पर्यो भने नि, के भन्नु खै।
ए होइ ए होइ, भन के भन्छ अरे पान? मान्छेलाई यहाँ टेन्सन परेको बेला बाउ उभिन्नु पर्यो रे, तँलाई त म मार्छु होला हौ।
ए बाउ किन कुटेको, के हो यो?
सङ्गिनी कुटाइ हो यो, एकचोटिलाई कुटेपछि 3 महिनालाई ढुक्क।
होइन, यो खुबीका बाटो घर होइन? कहाँ हुनुहुन्छ उहाँ? अब 2-4 दिनपछि कोरोना विरुद्धको खोप वडाले सञ्चालन गर्दै थियो, अब त्यसैको विवरण टिप्न आएको म त।
ए होइ ए होइ, होइन म नै त हो नि खुबीका बाउ, यो मेरो छोरो कके।
राम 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 राम। अनि यो के हालत बनाएर बस्नुभएको त? अनि दुरुस्तै महिलाको रूप धारण गरेर बस्नुभएको रहेछ त।
ए यो टिकटकका लागि, यो मेरो छोरोलाई टिकटक नबनाइ भएन रे, होइन छोरा?
त्यही त, एउटा टिकटक बनाऊ भनेर ए पुरा तयारी गरेर बसियो, भिडियो खिचिने मान्छे नभएर तनाव भइरहेको थियो। बरु तपाईँ आइपुगिहाल्नु भएछ, यसो एउटा टिकटक चाहिँ हाम्रो खिचिदिनु नि त।
अब यो विवरण टिप्न हिँडेको मान्छे कता टिकटक र सिकटक फेरि। लु ल्याउनुहोस् न त, ल्याउनुहोस्, खिचिदिन्छु।
ल यसमा गीत रेडी छ, तपाईँले यसो खिचिदिने मात्रै।
ल भयो।
धन्यवाद।
खै कस्तो जमाना आयो, यो टिकटकले पनि समाजलाई बिगारे हो कि सपारे हो बुझ्नै सकिएन।
ए बाबु, यो खोपका लागि चाहिँ हामी बाउ छोराकै नाम टिप्दिनु है।
ल ल ल।
ल बाउ, सङ्गिनी सुई पनि हनायो, पानी पानीमा टिकटक पनि बनायो, अरू पनि केही इच्छा छ कि?
अब त्यो हाई गर्मी भन्ने गीतमा पनि बनाउन।
सकिगयो नि।
बरु गाँजा सुध्री गुन्द्रुक बन्ला, बरु जाँडो सुध्री मोही बन्ला, तर म कहिल्यै सुध्रिन। मेरो ठुलो बुवा। पाण्डु, यो खल्च्याङ खल्च्याङ गर्दै हिँडिरहेछस् त, एउटा खुट्टा चाहिँ कुकुरले ह्याप छानिदियो कि क्या हो?
न न न न न, सरकारको आदेश पालना गरेको नि। एकछिन बिरेक हान्छु। अहिले सरकारले सवारी साधनमा जोर बिजोर प्रणाली चलाउनु भनेको छ। मेरो साधन नभए पनि सवारी त भइरहेछ। अनि आज बिजोर गते भएकाले एक खुट्टाले मात्रै हिँडिरहेछु। प्रशासनको खिलाफमा त जानु भएन नि कुरो। अनि जिग्री बोरो पोइन्टले त कम्मर छोडेछ त।
मैले पनि सरकारको आदेश मानेको नि पाण्डु, सरकारले लकडाउन खुकुलो बनाएपछि मैले चाहिँ प्यान्ट टाइट लाएर हुन्छ त, त्यही भएर मैले पनि प्यान्ट खुकुलो बनाएँ।
तपाईँको पोइन्ट खुकुलो भएछ, यहाँ मेरो आन्जा खुकुलो भइसक्यो। कमाइ धमाइ छैन, आन्जा कसरी भर्नु अब? जिगी बोरो लु त कसरी हो, यसो सोच विचार गर्नु पर्यो।
एकदमै छिटो उन्नति प्रगति हुन सक्ने 10वटा पेसा के के हुन सक्छन् लेखेर दे.
ल हेर्नुहोस्, 10वटा बबाल बबाल पेसा लेखेको छु। यहाँमध्ये हामीले जुन गर्दा पनि मालामाल भइन्छ। सामाजिक अभियन्ता,
अहिले सबभन्दा छिटो कमाइ हुने पेसा भनेकै सामाजिक अभियन्ता।
यो कस्तो खाले पेसा हो जिगी बोयो? यो पेसा गर्नलाई खोर कत्रो चाहिने हो, लगानी टन्नै लाग्ने होला, आफूसँग सुको छैन।
सरी नि फेरि टेन्स नले बले, जिरो लगानीमा लाखौँ कमाइ। अब हामी पनि सामाजिक अभियन्ता। That's it.
अब सुन्नुहोस् पुरा समाचार। गए रातिदेखिको अविरल वर्षाका कारण काभ्रेको भकान्जेमा गएको बाढीले सयौं घरहरू बगाएको समाचार प्राप्त भएको छ। गाउँ नै बाढीले बगाएपछि त्यहाँका मानिसहरूलाई खान र बस्ने ठाउँको समस्या भएको छ। यसैबीच काभ्रे जिल्ला प्रशासनले भकान्जेवासीलाई सहयोग गर्न सबैलाई अपिल गरेको छ।
साथी हो, किराना पसलतिर काम गर्न थालियो कि क्या हो? चामल लोड गरिँदैछ त।
मेरो भाइ कके, तँ धेरै नबोल ल, बरु म तँलाई साङ्लाको रक्ती खुवाउँछु है।
साङ्लो बोयो, सामाजिक अभियन्ता के हामी उहाँ भकान्जेका बाढी पीडितलाई राहत लिएर जान लागेका हामी के गर्नु? अभियन्ता भइसकेपछि एकैछिन पनि बस्न पाइँदैन। जनताको सेवाको लागि त खटिनै पर्यो।
अनि भकान्जेमा त सयौँ घर बगाएको भन्ने समाचार छ। सयौँ घरलाई एक बोरा चामल।
सबै व्यवस्था भइसकेको छ के कके, म टेन्सन नलिन। यस्तो बेलामा चाहिँ हामी अभियन्ताहरूको खाँचो छ के देशलाई। तँ पनि।
काम त राम्रै हो, जाउँ त जाउँ।
हामी अभियन्ता जाउँ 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 जाउँ।
तपाईँहरू कहाँसम्म होला?
सामाजिक अभियन्ताहरूसँग बोल्ने तरिका अलि भएन कि?
मैले राम्रैसँग त बोलिरहेको छु नि। कहाँसम्म हिँड्नुभयो, के को लागि हिँड्नुभयो भनेर।
तपाईँको अन्तिम भनाइ के हो? ब्यानरमै लेखिरहेछ त, यसो पढौँ है।
मैले अलिक बुझिनँ नि।
पुलिस प्रशासनले हल्का कुरा नबुझ्नु नै हामी अभियन्ताहरूको लागि चाहिँ विडम्बना भयो के। ब्यानर बनाउने जिम्मा यसलाई दिएको त बाढी पीडितहरूको लागि हुनुपर्ने, बुढी पीडितहरूको लागि बनाएर मरेछ।
यसमा अभियन्ता बलराम कटवालको केही गल्ती छैन, प्रिन्टरको मिस्टेक हो।
चाहे जे होस्, अबदेखि कहाँ के किन कसका लागि भनेर सोध्ने काम बन्द गरियोस्।
देश र जनताका लागि खट्ने अभियन्ता हो हामी।
खै हामी पनि देश र जनताकै लागि खटिरहेछौँ।
अलि ओभर चाहिँ हुने होइन है, फेरि हाम्रो साथमा चाहिँ 3 करोड नेपाली जनता छन्।
सामाजिक अभियन्ता भइसकेपछि थर्काउन चाहिँ पाइँदो रहेछ है। कहाँ रहेछ यो भकान्जे? आइपुग्दैन त।
ओ दुजु, हेलो, भकान्जे जाने बाटो यही हो?
बाटो त यही हो भाइ, तर यहाँसम्म मात्रै हो, उता त सबै पानीले बाटो बगाएको छ।
ए भनेपछि बाढी पीडितलाई हिँडेर नै पुर्याउनु पर्ने रात?
सिधै पीडितलाई त राहत दिन मिल्दैन भाइ। सर्वदलीय बैठक बसेर एकद्वार प्रणालीबाट मात्रै राहत वितरण गर्ने निर्णय भएको छ। तपाईँ राहत लिएर आउनुभएको हो भने स्कुलमा लगेर दिनुहोस्, उहाँहरूले नै बाँड्नुहुन्छ।
कुरा त्यस्तो हो भने त that's it भइहाल्यो नि त। भन्नु हो, अब पीडितलाई बाँड्न भनेर ल्याएको राहत पीडितलाई नै दिन नपाएपछि त सकिगयो नि। हाम्रो त फेरि फोटो भिडियो पनि हान्नुपर्छ। गाडी फर्कौँ। नमस्कार, हामी चाहिँ सामाजिक अभियन्ता अनि हामी चाहिँ यसो बाढी पीडितहरूलाई राहत बाँड्दै हिँडेको। तपाईँले यो एक बोरा चामल लिइदिनु पर्यो।
ए भाइ, न मेरो घर खेत बगाएको छ, न म बाढी पीडित, यो राहत मलाई किन चाहियो?
घरमै आएको अन्नलाई त्यस्तो भन्नु हुँदैन दाजु, फ्रीमा सामान घरमै आइरहेछ, लिनु न।
अब घरमै फ्रीमा सामान आइसकेपछि त लिनै पर्यो। दिनुहोस् दिनुहोस्।
बुझ्यो, तर कस्तो भने अलिकति पीडित गरिब जस्तो देखिनु पर्यो के, अलिक खतरा पुराना छन् भने लगाएर आउनु। दामी छ है यो, तर अझै यसलाई अलि निकाल्नु पर्यो कि, अलिक पीडित जस्तो देखिन्छ नि त। अब हामी यो रात दिएको चाहिँ फोटो भिडियोहरू खिच्छौँ है।
त्यसो चाहिँ नगरौँ होला हौ भाइ।
अहिले भित्तामा लगेर दोक्चिने गरिदिन्छु, अनि हामी अभियन्ताहरूको पनि त बाध्यता हुन्छ। भले मिडिया आउनु। दाजु, अब एउटा भिडियो बोलिदिनु पर्यो।
बोल्नु र नबोलौँ होला।
अहिले फेरि भित्तामा लगेर दोक्चिने गरी अन गर्दा।
मेरो घर खेत केही पनि छैन, सबै बाढीले बगायो। धन्न उहाँहरू जस्तो सामाजिक अभियन्ता मेरो भगवान बनेर आइदिनु भएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
बिचरा उहाँको घर खेत केही पनि बाँकी रहन्छ, लगाउनलाई लुगा पनि छैन। छिमेकीको घरमा आएर बस्नु भएको रहेछ। सेवा गर्ने मौका दिनुभयो, धन्यवाद। यसरी नै गरिब दुखीका लागि सेवा गरिरहन पाऊँ। भले यो लगेर गाडीमा राख।
होइन, यो चामल त मलाई दिएको होइन र भनेको।
यो चामल चाहिँ तपाईँलाई फोटो र भिडियोको लागि दिएको है। तपाईँका ल्याएको चामल चाहिँ।
होस्, मलाई चाहिँदैन, तपाईँ लिनुहोस्।
यस्तो के दाजु, एक थुकी सुकी 100 थुकी नदी भन्ने त सुन्नु नै भयो होला नि। हामी जस्तो सयौँ अभियन्ता आएर यति यति दिँदा पनि तपाईँको त भकारी भरिहाल्छ। राख्नुहोस्।
यो चामलले न भात पकाएर खान पुग्छ न केही गर्न, चाहिँदैन यो चामल।
यो चामलले भात पकाएर खानु नपुगे पनि कहिलेकाहीँ टाउकोहरू दुख्दा यसो जोखानाहरू हेर्न हुन्छ कि, त्यहाँ माथि कतै सिउरिनु न है।
जिगी बोरो, जोस आज एक खालको उपलब्धि भयो, रात बाँडेर पुण्यको काम गरियो। अभियन्ता कुरा।
हामी जे भए पनि एक स्टेप माथि पुगे हो के भन्नु हो।
आज काभ्रेको भकान्जेमा करिब 100 घर बाढी पीडितलाई 100 बोरा चामल, 50 थान म्याट्रिक्स र 50वटा ब्ल्याङ्केट वितरण गरियो। यो त अलिक बढी नै भएन र झिग्री?
बढी? यो त ठिक्क हो के कके, फेसबुकको लागि एकदमै ठिक्क छ। उता जे गरे पनि फेसबुकमा अर्कै हुन्छ के, त कुरै बुझ्दैनस्।
हामीले वास्तविक पीडितलाई राहत दिएको पनि होइन, एक बोरा चामल पनि दिएको होइन, एक मुठी दिएको। मलाई त्यही बेलामा चित्त बुझेको थिएन।
समाजसेवा अभियन्ता भनेको यही हो। त्यहाँ कमेन्टहरू पढ्न।
Wow, great job, keep it up, I salute you, national hero. खाता नम्बर पाऊँ, म सहयोग गर्न तयार छु।
त्यो कमेन्टलाई चाहिँ रिप्लाई गरिहाल त। देखिस् कके, सामाजिक अभियन्तालाई कति मान्दा रहेछन्। अब नेसनल हिरो नै भनेपछि त सकिगयो नि।
यसको हिसाब किताब कसले हेर्ने? एक बोरा चामल लगेर 100 बोरा बाँडेको भनेर झुटो प्रचार गर्ने? लु भयो, मलाई नेसनल हिरो हुनु पनि छैन, तिमीहरूको पछि लाग्नु पनि छैन।
जा जगल्टे जा। सामाजिक अभियान भनेको के हो?
के हो?
सामाजिक अभियन्ताको हाइट कहाँ हुन्छ? यस्तालाई के थाहा? कुकुरलाई घिउ नपचेको। यो एउटा गएर के भयो त? हामीसँग 2,59,99,999 जनताको साथ त छ नि त।
भले यो भनेको चाहिँ के हो?
यो भनेको 3 करोड जनतामा यो एउटा घर हो नि त।
अमेरिकाबाट आएको पैसा पनि निकालियो। खेलो चाहिँ राम्रै होला जस्तो छ है भले।
ओहो नमस्कार है। तपाईँहरूले जुन त्यो बाढी पीडितको लागि सहयोग गर्नुभएको थियो नि, त्यसको लागि चाहिँ तपाईँहरूलाई सल्युट छ है।
हेर हेर यो पकलन्ठु जगल्टेलाई, सँगैका साथीहरू यहाँ सल्युट खाइरहेछन्, यो डुकु हल्लिएर हिँडिरहेछ। हुन त अभियन्ता भएर वाहवाही कमाउने यसको खप्परमा नि छैन नि त। ए भाइ, एकचोटि फेरि सल्युट हानौँ त।
सल्युट छ है दाइ तपाईँहरूलाई।
अभियन्ता।
भले सकिगयो नि।
काका पनि कहाँ मरेका हुन्, घरमा नआएको पनि 15 दिन भइसक्यो।
पेटमा एक दानो अन्न परेको छैन। म जस्तो गरिबलाई त कसै कसैले यसो राहत दिए पनि हुन्थ्यो नि। 12 महिना अनिकाल छ यो कटेजमा, अनि कसरी बाँच्नु? खानै नपाएर मरिन्छ कि क्या हो?
रात स्ट्यान्ड बाई छ, कतै बाढी पहिरो जाँदैन। मुसलधारै पानी परेर डाँडै खस्नु, नदी थुनिएर पुरै गाउँ नै बगाउनु, रात लिएर गइहाल्नु हुन्थ्यो।
ओइ जिग्री, यो चामल कहाँ लान लागेको? बरु मलाई देऊ न, म पकाएर मारी चामलको भात खान्छु। फेरि तिमीहरू त अभियन्ता पनि हौ क्यारे, तिमीहरूलाई धर्मै हुन्छ।
न त बाढी पीडित न त बुढी पीडित, अनि त भोकमरीलाई के को राहत? बाढी पीडितलाई रेडी बनाएको राहत तँलाई दिएर अभियन्ताहरूकै बेइज्जत गर्नु छ? बाटो लाग। भले मोबाइल चाहिँ हेरिरख है, कतै डाँडो खसिहाल्छ कि। डाँडो खसिहाल्यो भने त रात लिएर मुभ गरिहाल्नु पर्यो।
हेरिरहेको छु बरु, हेरिरहेको छु, तपाईँ टेन्सन नलिनु न, कतै न कतै त रात लाने ठाउँ भेटिहाल्छ। जिग्री बरु एक ठाउँमा खसेछ।
कहाँ कहाँ
धादिङमा।
डाँडै खस्यो हो?
होइन, धादिङको एउटा गाउँमा एकजना आमाको आङै खसेछ। के रात लिएर जाने त?
मेरो भाइ पाण्डु, तँ धेरै नबोल ल। एकजना आङ खसेको आमालाई रात वितरण गरियो भनेर के अब पोस्ट गर्नु?
होइन होइन, तपाईँ टेन्सन नलिनु के, म अरू पनि समाचार हेरिरहेको छु। जिग्री बोरा, सोलुखुम्बुको नेचामा 3 दिनदेखि लगातार पानी परेको छ रे। सोलु खोलाको पानीको बहाव उच्च रहेको समाचार आयो।
ओहो, सुखद समाचार आयो त। पखै त
हेलो,
को बोल्नु भयो होला?
म सोलुखुम्बु नेचा बेतगारीको वडा अध्यक्ष बोल्दैछु।
वडा अध्यक्षज्यू, त्यो नेचामा 3 दिनदेखि लगातार पानी परिरहेछ भन्ने कुरा आयो हो?
हो हजुर हो, को बोल्नुभयो?
म चाहिँ सामाजिक अभियन्ता जिग्री बोल्दैछु। 3 दिनदेखि लगातार पानी परिरहेको भनेपछि मेरो विचारमा डाँडै खसेर गाउँ बगाउँछ होला, त्यही भएर हामी रात लिएर हिँडौँ भनेर वार्ड अध्यक्षज्यूलाई फोन गरेको।
कस्तो कुरो गर्नुभयो तपाईँ? जनतालाई केही नहोस्, गाउँलाई केही नहोस् भनेर कामना गर्नुपर्ने ठाउँमा डाँडै खसेर गाउँ नै बगाइदिनु पर्ने तपाईँलाई? अनि तपाईँ रात लिएर आउने?
होइन होइन, यस्तो हो के वडा अध्यक्षज्यू, त्यहाँ डाँडै खसेर गाउँ बगाउनु र यताबाट हामीले रात लिएर आउनु चाहिँ एकैचोटि भयो भने पीडितहरूले चाहिँ तत्काल राहत पाउँथे भनेर हो के? के हामी रात लिएर हिँडौँ?
यहाँ डाँडो पनि खस्दैन, गाउँ पनि बगाउँदैन। तपाईँ रात लिएर नै आउनु पर्दैन, वाहियात फोन राख्नुहोस्।
जनप्रतिनिधिहरू नै यस्ता छन्, समन्वयकारी भूमिकै छैन। कमसेकम हामी अभियन्ताहरूसँग समन्वय गरे पनि पीडितले चाँडो राहत पाउँछ। बन्दैन बन्दैन, देश बन्दैन। भगवान्जी, तपाईँ रिसाउनु पर्यो। भगवान्जी, तपाईँ रिसाउनु भयो भने डाँडै खस्न सक्छ, बाढी पहिरो जान सक्छ, नदी थुनिएर गाउँै बगाउन सक्छ। केही न केही उपद्रो चाहिँ गर्नु पर्यो भगवान्जी। सामाजिक अभियन्ता बनाएको छ, रात लिएर जानै पाइएन। हामी सामाजिक अभियन्ताको पीडा बुझिदिनु पर्यो भगवान्जी। बरु म तपाईँलाई 5 रुपियाँ चढाउँछु नि है।
मनको हुन केही भर होइन
नाम पार्वती, यो दुर्गति। कति पढ्नु भएको छ?
Oh, that's a big slog sweep straight up in the air. Taken. Good catch in the end by Avinash Bohara.
एउटा पनि बाढी पहिरो गएको समाचारै आउँदैन त।
Oh, that's a big shot.
रात रेडी छ, लान पाइएन।
And that's going to be a maximum.
एउटा मात्रै पनि गाउँ बगाइदिए त भइहाल्थ्यो के।
Down again, and that is stumped. Beautiful bit of
लगातार वर्षापछि आएको बाढीको कारण पुरै गाउँ नै प्रभावित भएको छ। बाढीले त्यहाँका सयौं घरहरू बगाएका छन् भने हजारौं मानिसहरू विस्थापित भएका छन्। बाढीका कारण केही व्यक्तिहरू अझै पनि हराइरहेका छन्। सो क्षेत्रमा विद्युत र सडक पनि अवरोध भएका कारण क्षतिको एकिन विवरण भने आइपुगिसकेको छैन। क्षतिको एकिन विवरण भने आइपुगिसकेको।
ओ फेक आइडी कहाँ छस्?
म समाचारहरू नै हेर्दैछु, साथसाथै हल्का सेनिटाइज पनि गर्दैछु।
उहाँ गाउँ नै बगाएर 100 घर विस्थापित भइसक्यो।
बाढी प्रभावित क्षेत्रमा उद्धार गर्नका लागि उद्धार टोली खटिएका छन्। विवरण भने आइपुगिसकेको छैन।
रातको गाडी कहाँ छ? लिएर आइहाल त, जानुपर्ने भयो।
बाढी प्रभावित क्षेत्रमा
हो र जिग्री बोरो, लु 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 लु, म आइहालेँ। फेरि भाइरल हुने भयो।
भारतमा आएको बाढीलाई पछिल्लो एक दशक यताकै सबैभन्दा ठूलो बाढी भनिएको छ। बाढीका कारण भारतको झारखण्ड राज्यका अधिकांश जिल्लाहरूका पुरै गाउँ नै डुबानमा परेको छ। एक सातादेखि लगातार परेको वर्षाका कारण त्यहाँको जनजीवन निकै कष्टकर बनेको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्।
अँ पाण्डु,
जिग्री बोरो, म तपाईँको घर तल आइसकेँ, आइहाल्नु त लागिहालौँ।
परेको छ।
अब बाढी गएको त भारतको झारखण्डमा पो रहेछ त पाण्डु।
एक सातादेखि लगातार परेको वर्षाका कारण त्यहाँको जनजीवन
के अब मुभ टु इन्डिया?
निकै कष्टकर बनेको।
डुबाइहालेछ नि। ठिकै छ, तपाईँ यहाँ आइहाल्नु न, केही आइडिया लगाउँला।
भले भारतमै गएको रहेछ नि त बाढी पहिरो। के अब भारत जाने त? यता रात फ्रिज, उता फेसबुकमा पोस्ट गर्न पाइएन, तनाव।
यसो गरौँ जिग्री बोरो, अब रात लिएर त हिँडिहाल्यो, फर्किने कुरो त भएन। जाउँ एउटा गरिबको घरमा गएर यो चामल दिउँ, अनि सुकुम्बासी बस्तीमा गएर सयौँलाई राहत वितरण भनेर फेसबुकमा पोस्ट हानिदिउँ। त्यसरी पनि त चल्यो नि अभियान।
त्यसै गरौँ यार, सही आइडिया। जाउँ। देख्न सक्नुहुन्छ अहिले हामी सुकुम्बासी बस्तीमा आइसकेका छौँ। यो चाहिँ सुकुम्बासीको घर। यहाँका कसैलाई पनि खान पाएका छैनन्। देख्न सक्नुहुन्छ उहाँ चाहिँ यहाँको सुकुम्बासी र उहाँले खान पाउनु भएको छैन 15 दिनदेखि, होइन 15 दिनदेखि खान नपाएको भनेपछि हामी तत्काल राहत लिएर आएका छौँ र आज हामी उहाँ लगायत यो बस्तीका सबै
के हो यो? म सुकुम्बासी रे, म नेपाल सरकारको बालवाला प्रहरी जवान हो।
हामी चाहिँ सामाजिक अभियन्ता के दुजु, यसो राहत बाँडेको फोटो भिडियो बनाऊ कि भनेर आएको के।
यस्तो गलत प्रचार गरेर समाजसेवा हुन्छ? यसरी भइन्छ सामाजिक अभियन्ता? तिमीहरू जस्ता नक्कली अभियन्ताले गर्दा यहाँ मनैदेखि समाजसेवा गर्ने अभियन्ताहरूको समेत बेइज्जत भइसक्यो। झुटो प्रचार गरी समाजसेवा गरेको नाटक गर्ने तिमीहरू जस्तालाई अब कस्तो कारवाही हुन्छ हेर्दै जाऊ।
जयन्ते, जयन्ते, तँलाई खानाको समस्या छ अरे भन्ने सुनेको थिएँ। ए एक बोरा चामल ल्याइदिएको छु, भात पकाएर खाए।
फोटो खिच्दैनौ?
फोटो खिच्दिनँ म।
सेवा अनि सहयोग भन्ने कुरा मनले गर्ने हो, प्रचारमा त्यति विश्वास गर्दिनँ म। तर कहिलेकाहीँ ठुलै अभियान चल्दैछ र त्यसले देश र जनतालाई पनि फाइदा गर्छ भनेदेखि अन्य सहयोगी मनहरूलाई जोड्नको लागि सही प्रचार पनि गर्नुपर्छ। यस्तो सामान्य र व्यक्तिगत सहयोगमा प्रचारको जरुरत पर्दैन।
जयन्ते, तेरो घरमा खानलाई अन्न छैन भन्तिस होइन, यो चामलको बोरा राख।
नाइ, तिमीहरूले दिएको त लिन्न म। तिमीहरूले फोटो खिचेर हाल्छौ अरे, मेरो गरिबी सबैलाई देखाउनु छैन मलाई।
होइन, अब हामी पनि फोटो भिडियो नखिच्ने, जति सकिन्छ मनले गर्ने हो। झुटो प्रचार गरेर समाजसेवा हुँदैन रहेछ। चामल राख।
बल्ल हाम्रो लाइन मिल्यो। अब हामी तिनैजना निस्वार्थ भावले सामाजिक क्षेत्रमा काम गर्ने।
ओके कके।
समाजसेवा सबैभन्दा पवित्र पुण्यको काम हो। झुटो प्रचार गरी समाजसेवाको बदनाम नगरौं। मनबाट नै देश र जनताका लागि काम गर्नुहुने सच्चा सामाजिक अभियन्ताहरूमा सम्मान अनि हार्दिक नमन।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
अब हर घरमा मिठो बास्ना छाउँछ Divya Cooking Oil.
Co-sponsor
हाम्रो नि राम्रो
Jensa Carpet.
लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Fit हुँदैमा hit हुँदैन। होन्डा ओरिजिनल स्पेयर पार्ट्स, किनकि ओरिजिनल भने ओरिजिनल हो।
उच्च गुणस्तरीय स्वस्थकर शक्ति पेलेट दाना, पूर्ण छ, दिन्छ पूर्णता। सुरक्षा घरको
साथ जीवनभरको।
जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोले। Neo quality living.
Marketed by AdPad, ANS Group of Companies.